यो हाम्रो खाडदेवीको आँपचोरमा रहेको सानो एउटा नयाँ घर भेटेँ। यत्तिको घर मैले गाउँ बस्तीमा जाँदा देखेको छुइनँ। यो घर अलि भिन्न पृथक लाग्यो। त्यस कारणले मैले केही सन्देश पुग्न सक्छ भन्ने हिसाबले एउटा सानो भिडियो बनाएको छु। कृपया हेरिदिनुहोला, सकारात्मक प्रतिक्रिया पनि राखिदिनुहोला।
पानी मार्न थालेको होइन, सहरमा मात्रै पानी होइन, विदेश गएर जस्तो पनि यो सबै देखेर होला। अनि नानी, अब तपाईँले घर चाहिँ अब यो गाउँमै होइन
नमस्कार नमस्कार। अनि यहाँ सुन न गोपाल, एउटा कुरो सोधौँ भनेर। त्यो साइनल त काम मैले जहाँ भनेको दाइ मेरो यतिर काम बाँकी छ भन्छ, त्यो मरो त मान्दैन होइन।
यति राम्रो घर बनाउनु भयो। अनि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ? विदेशमा कतारमा। कति वर्ष भयो?
अब मेरो त दुई चार दिनमा सकिहाल्छ, दुई दिनमा अब त्यो पछि उसको काम हो।
तपाईँको कान्छो छोरो यो घर। अनि सबैले काठमाडौँमै जग्गा किनेर यहीँ घर बनाउन थाले।
त्यो मान्छे लायो, मान्छे लायो तिमीले अर्को।
आमा बाबालाई पनि छोडेर हिँडेको थिए, बुढाबुढी आमा बाबालाई छोड्ने, नानी पढाउन भन्यो, अनि श्रीमतीलाई काठमाडौँमा राखिदियो।
ए ल, त्यो कमजटीको ऊ है, बुद्धि बुद्धि
यहाँका जग्गा जमिन अति दुःखले लगाएर पाल्ना लगाएर बनाएको जमिन छोडेर सबै बाँझो भयो।
बुद्धिमान श्रेष्ठ,
बाँदरले खानेकुरा नपाएर अहिले घरमा आएर लुटेर खान थाल्यो।
त्यो बुढालाई अवश्य भेटघाट गर्न आउने भन्थे,
मान्छे सबैले खेती गरे भए बाँदर घरमा आउँदैन थियो,
आउँदैन त, हाम्रै
अनि
होइन?
आइसक्यो त, अब बाँदर राख्नु पर्ने भएन।
हो, यो यस्तो भयो। अब तपाईँको चाहिँ यो यति राम्रोसँग कम्पाउन्ड लगाएर, यो पनि स्टिलको है बनाएर एउटा सानो घर चटक्क बनाएर बस्नु भएको छ।
घरमै छ,
मलाई त एकदम खुसी भयो। भाइको नाम के हो? रामशरण है। अब यो यसरी यो गुन्द्री पनि हेर्नु त कति लामो यो, यसलाई हामीले त यो के भन्छ हामीले सुको, यसलाई के भन्छ?
उतापट्टि घर है।
गुन्द्री नै हो। हाम्रो नेवारहरूले चाहिँ यसलाई भुइँसी।
त्यो फर्केँ। अनि फेरि यहाँ रहेछ, फेरि उनको नाम रहेछ बुद्धिमान भनेको होइन।
अनि यो तपाईँको उहाँको क्यामेरा धेरै नहोला यस्तो
बुद्धिमान मान्छे कुन बुद्धिमान
यो घर छ नि नानी, यो घर तपाईँको इच्छाले बनायो कि भाइको?
त्यसको चाहिँ अरू उपनाम चाहिँ के भन्छ?
त्यो त मेरै इच्छाले
तपाईँको इच्छाले है।
बुद्धिमानै भन्छ त, अरू नाम पनि के पो भन्छ त्यो बुढो क्या,
काठमाडौँमा घर बनाउनु, काठमाडौँमा जग्गा किनौँ भनेर जिद्दी गरेन?
हामी किन्न पनि सक्दैनौँ।
अरू को
अब पछि पछि भन्ने छुट्टै कुरो हो।
हेर्नुहोस् त, यो गाउँमा आफ्नो सम्पत्ति नै छ।
अब अहिले चाहिँ
बा आमाले अब छोडेर जाने बेला भइसक्यो। हजुरबाले बाबालाई छोडे, बाबाले छोराछोरीलाई छोड्छ, हामीले पनि छोराछोरीलाई
कहाँ घर?
हामीले पनि छोड्छौँ, हामी
छोड्नु पर्छ होइन त।
छोड्नु पर्छ, त्यो त बराबरी नै हो।
भाइको पिँढीहरूलाई सुम्पिदिएर पुग्यो शोभायात्रामा काम त्यति मात्रै हो।
यो जमिन जग्गाहरू यो फलफुल लगाएर यहाँ हरेक अमला, त्यो अमला मात्रै टिपेर बेच्यो भने पनि पैसा आउँछ।
आउँछ
मानाको 100 रुपियाँ आउँछ, खुर्सानीको 100 रुपियाँ आउँछ।
आउँछ आउँछ।
अनि दिएन त हामीले माथि
दुःख गरेर अलिकति होस पुऱ्यायो भने त फल्छ नि। यहाँ त अलिअलि फाटाफुट्टो पानी पनि छ है। अनि एकदम खुसी लाग्यो। लु राम्ररी भाइलाई मेरो तर्फबाट एकदम खुसी व्यक्त गरेँ भन्नुहुन्छ।
अब त्यो चाहिँ अलिक घरमै बस्छ अरे, त्यो बुढो चाहिँ परिवार घर
कम्पाउन्ड सानो लगाएर यति गरेर बसेपछि है एकदम खुसी लाग्यो। यो घरमा कति जति खर्च भयो? भूकम्पको घर 3 लाख भूकम्पले दियो। अब यतिको घर बनाउँदा कतिले 7 लाखमा बनाउनु भन्थ्यो, यो त 7 लाखमा पनि बनेन जस्तो लागेन है।
7 लाखले बन्नै बन्नै मेरो त 9 लाखबाटै माथि
9 लाख जति बन्न लाग्यो। रङ रोगन गर्दाखेरि गयो। यो स्टिलकै कम्पाउन्ड गर्दा पनि थुप्रै पैसा गयो होला होइन त?
गयो।
यहाँ भइहाल्यो दिइहाल्यो।
ल एकदम राम्रो बनाउनु भएको छ। नानी केटाकेटी कतिजना छ?
के गर्ने तल त्यहाँदेखि जानु त्यहीँ हो।
यहीँ पढ्छन्?
काठमाडौँ पढ्छ, यहीँ पढेर गएका, अहिले चाहिँ भयो
ठुला भाइ जेसीको एक्जाम दिइसक्यो?
दिइसक्यो।
रामहरि कति वर्षको छ? कान्छो कति वर्ष भयो तपाईँको कान्छो?
50 वर्ष
35 वर्ष, मै 36 वर्ष भएँ, अब दाइ 35 वर्ष मात्रै हुनुहुन्छ।
50 वर्ष जति
50 लागिसक्यो?
50 51 वर्ष लाग्यो।
50 ल एकदम राम्रो लाग्यो।
तपाईँहरूकै जोड बाउ 35 वर्ष भन्नु
होइन, सानो भए पनि बस्छ, राम्रो भन्दा नि बलियो चाहिन्छ, अलिअलि राम्रो पनि चाहिन्छ लोकको अगाडि त
आज ठेडी लगाएको छैन जसो गाना मिलाएको छैन जस्तो आयो।
अनि त्यो पछि आयो नि, त्यो पछि दिने भनेर आएको हो कि
होइन, त्यसले खुसी पनि हुन्छ नि त। मूल कुरा त राम्रो भन्दा नि बलियो चाहिन्छ।
स्मरण शक्ति माइनस हुँदै जान्छ नि।
त्यसले कुर्नु भएन, भत्किनु भएन, ओतबाट जोगाउनु भएन।
बिर्सिने भने त्यही भएर बुढो बुढो बुढी भइसक्यो हुनुहुन्छ भने।
हामीले लुगा न्यानो लाउने हो नि, राम्रो भोजभतेर जाँदा सबैको अगाडि राम्रो पनि लाउन पर्छ। एकदम खुसी लाग्यो।
कुरो
कान्छो पनि
अलिक हो यता।
के अरे
आमा कति वर्ष हुनुभयो त?
होइन अहिले
84 गरेको 8-9 वर्ष भइसक्यो।
यहाँ
84 गरेको 8-9 वर्ष भइसक्यो।
भइसक्यो।
तपाईँको पनि?
मेरो बुबाको मेरो सँगै हो।
ए, बाको उमेरमा जोड्यो। तपाईँ चाहिँ त्यति धेरै हुनुभएको छैन, बा बराबर हुनुहुन्न
होइन, मेरो पनि पुगेको हो।
हो?
एक वर्षले फेर मात्रै, एक वर्षले मात्रै फेर मेरो पनि पुग्यो।
ल ल, हामी त्यसो भए अहिले धन्दाई अब हामी के जाने हो?
जाने त कहाँ यसो गरेर।
ल हुन्छ आमा, अहिले लाग्छु ल है।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल लु बा लागेँ।
धन्यवाद।
ल चिन्नु हो कम्तीमा भिरपानीको ज्ञानकुमार जस्तो छ भन्नु हो।
के गर्नु पन्ध्रतिर के यता तल झर्ना हो कि?
ए आफ्नै गाउँ होइन आउनु भ्याउँदैन के गर्ने?
गाउँ बस्तीमा जाँदा धेरै कुरा अनुभूति गर्न पाइने। मान्छेले कि पढेर कि परेर जान्दछ भन्छन्। बस्तीमा गएर वास्तविकता देख्ने अवसर र त्यसबाट प्राप्त हुने अनुभूति साँच्चीकै वास्तविक रहन्छ। युवाहरू पलायन व्यापक भइरहेको छ। कसरी युवालाई गाउँमा रोक्न सकिन्छ भनेर राष्ट्रिय बहसको विषय बनेको छ। एक खालका मान्छे भन्छन् युवा गाउँमा रहँदैन, विदेश गएर केही कमाएको रकमहरू पनि सहरमा घर बनाउन खर्च गरिरहेका छन्। युरोप अमेरिका जानेले त उतै पेसा व्यवसाय गर्ने, घर घडेरी जोड्ने, उतै रमाउने गरिरहेका छन्। खास गरी खाडी मुलुक जाने, मलेसियासम्म जानेले दुई पैसा लिएर आएर नेपालमा केही गर्छन् भन्ने आश छ। जापान कोरिया जानेले प्रविधि र पैसा ल्याएर उद्यमी बन्छ कि भन्ने मुलुकलाई आश छ। र आज बिहान म आफ्नै गाउँ वडा नम्बर 3 को आँपचोर खण्ड जाँदा रामरी भाइको घरमा पुगेछु। वृद्ध बा आमालाई भेट्ने क्रममा ठ्याक्क प्रवेश गर्दा एउटा सानो चिटिक्क परेको घर, सानो गजबको कम्पाउन्ड, त्यो पनि स्टिलको कम्पाउन्ड। मैले रामेछापमा खाँडीदेवी गाउँपालिकाभित्र पहिलो पटक स्टिलको कम्पाउन्ड गरेर सानो चिटिक्क परेको घर बनाएको देखेँ। कता कता ब्रिटिसहरूले बेलायतमा बनाउने साना साना घर जस्तो सुन्दर लाग्यो। यो विज्ञापन गर्दाखेरि हाउसिङ कम्पनीहरूले एसवाई प्यानलले विज्ञापन गरेको अलि बढी देख्थेँ। त्यही तरिकाको लोभलाग्दो सानो चटक्क परेको घर देखेर एउटा भिडियो बनाउन मन लागेर हाम्रा युवाहरू विदेश पलायन भयौँ भने पनि त्यहाँ श्रम गरेर प्राप्त गरेको रकमलाई गाउँमा लगानी गर्ने, आफ्ना श्रीमती बच्चा बच्चीलाई गाउँमा राख्न कोसिस गर्ने र बाउबाजेले कष्टले आर्जन गरेको, निर्माण गरेको बनाएका ती खेतबारीहरूलाई जोगाउने र प्राकृतिक हिसाबको प्राकृतिक पाक, प्राकृतिक उत्पादन, रसायन बेगरको उत्पादन खाएर निरोगी भएर पनि बस्ने, वृद्ध आमा बाको सहारा पनि बन्ने, उहाँहरूको लागि पनि खुसी दिने, आफू पनि निरोगी बन्ने यो प्रयत्न सबैले गर्नुहुनेछ भन्ने विश्वासका साथ यो भिडियो मैले यहाँहरूलाई राखेको छु। नमस्कार।